सफा र सुन्दर बनिरहेको छ काठमाडौँ महानगर। दर्शक महानुभावहरू, काठमाडौँ महानगर देशको राजधानी हो। नेपालको राजधानी रहेको काठमाडौँ महानगर केही समय अगाडि फोरै फोहोर मात्र देख्न सकिन्थ्यो। जताततै दुर्गन्धै दुर्गन्ध भएको काठमाडौँ महानगर यतिखेर बिस्तारो सर्पले काँचुली फेरे जस्तो फेरिरहेको छ। पक्कै पनि विकास भनेको बिस्तारो हुने कुरा हो। विकास भनेको कछुवाको गतिमा हुने कुरा हो। त्यसरी नै भइरहेछ काठमाडौँ महानगरपालिकाको विकास। दर्शकवृन्द, पहिला जस्तो छैन काठमाडौँ महानगर। पक्कै पनि तपाईँ पहिला आउनु भएको थियो र अब आउने सोचमा हुनुहुन्छ भने तपाईँले काठमाडौँ महानगरपालिकालाई आकाश पातालको फरक देख्नुहुनेछ, किनकि यहाँ धेरै परिवर्तनहरू भइरहेका छन्। छोटो समयमा नै यति धेरै परिवर्तन पक्कै पनि अचम्मको कुरा हो। हुन त काठमाडौँका आशा र भरोसाका केन्द्र मेयर बालेन शाह आएपछि यस्तो भएको अनुमान गर्न सकिन्छ। काठमाडौँमा मेयर बालेन शाह आएपछि धेरै नै चेन्ज भइरहेको छ काठमाडौँ महानगर। साँघुरिएका फुटपाथहरू बिस्तारो बढ्न थालेका छन्। पहिला पहिला फुटपाथमा यति गाह्रो हुन्थ्यो कि हिँड्न समेत पाइँदैनथ्यो। जताततै व्यापारै व्यापार, त्यस्तै गरेर लुगा अनि मकै पोल्ने, यस्तै गरेर विभिन्न व्यवसायहरू चलिरहेका हुन्थे मान्छे हिँड्ने बाटो फुटपाथमा। अचेल ती फुटपाथहरू एकदमै हाँसिरहेको देख्न सकिन्छ, खुल्ला देख्न सकिन्छ। रोडहरू फराकिला भएका छन्। हो दर्शकवृन्द, रोडहरू पनि यतिखेर फराकिला भएका छन्। त्यसकारणले गर्दाखेरि अर्को समस्या ट्राफिक जामको समस्या पनि हटेको छ काठमाडौँ महानगरमा। काठमाडौँ महानगरमा ट्राफिक जामको समस्या हट्ने बित्तिकै पक्कै पनि कति राम्रो भयो होला, तपाईँ आफै अनुमान गर्नुहोस्। सबैभन्दा ठुलो समस्या यहाँको ट्राफिक जामको समस्या हो। तपाईँ कुनै ठाउँ 10 बजी अफिस जानु छ र 10 बजी ट्याक्कै अफिसमा पुग्नु छ भने 8 बजी हिँड्नु पर्थ्यो काठमाडौँ महानगरपालिकामा। तर यतिखेर झन्डै 9:30तिर हिँड्दा आधी घन्टामा पुग्न सकिन्छ। यो पक्कै पनि परिवर्तनको घन्टी बजेको हो। घन्टी भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पनि गृहमन्त्री भएका छन्। देशका आशाका केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने गृहमन्त्री भएपछि हिजो मात्रै राजधानी विभागमा उनी पुगेर त्यहाँको बारे जानकारी लिएका थिए। यसरी देशको विकास र समृद्धि गर्ने खालका आशाका केन्द्रहरू देशका प्रमुख हुन थालेपछि बिस्तारो बिस्तारो देशमा परिवर्तनको लहर छाउन थालेको छ। हुन त विकास भनेको धेरै ढिलो हुने कुरा हो। ढिलो तर टिकाउ दिगो विकास हुनुपर्छ हाम्रो माग हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सडकहरू व्यवस्थित हुँदै गइरहेका छन्। मेयर बालेन शाहलाई यसको लागि धन्यवाद दिनैपर्छ। केही समय अगाडि अस्तव्यस्त सहर यतिखेर खुल्ला बनेको छ। विभिन्न ठाउँमा विभिन्न निर्माणका कामहरू भइरहेका छन्। रेलिङका काम, त्यस्तै गरेर बाटो सफाको काम समेत भइरहेका छन् काठमाडौँ महानगरपालिकामा। त्यस्तै गरेर खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङको काम पनि भइरहेको छ। सफा भइरहेको छ काठमाडौँ महानगरपालिका। पक्कै पनि तपाईँ आउनुभयो भने थाहा पाउनुहुनेछ।